जस्तो केपी ओली एक्सपोज भएपछि हैन जो जनमत छ नि त्यो चाहिँ एमाले वरिपरिको जनमत उनीहरूतिर जान सक्छ हैन। किन एमसीसीको पक्षमा चाहिँ केपी ओलीले जे जे गर्यो त्यसको पछि त सबै मान्छे त लाग्दैन हैन, केही अपराधीहरू मात्रै हो हैन। जस्तो तल्लो तहलाई त्यसको विरोध गर्न लगाउने, आफू चाहिँ पारित गर्ने खेलमा लागेका छन् नि। अब आम चाहिँ तपाईँको भोटरहरू जनमत त त्यसको पक्षमा त जाँदैन। त्यस कारणले गर्दाखेरि केपी ओलीको निम्ति यिनलाई साइड लगाएर चाहिँ सत्ताबाट फालेर हैन कमजोर बनाउँछु भन्ने होला हैन, तर त्यसको नतिजा उल्टो पनि निस्कन सक्छ। किन केपी ओलीको आपराधिक चेहरा पर्दाफास हुन्छ हैन, सबै चेहरा चाहिँ तपाईँको उदाङ्गो हुन्छ। अब उनीसँग भएको जनमत उनीबाट बाहिर पनि जान सक्छ। त्यस कारणले त्यो केपी ओलीलाई फाइदै हुन्छ भन्न सकिन्न हैन।
तर त्यसको लागि प्रचण्ड र माधव कुमारले युएमसीसीको विरुद्धमा उत्रिन सक्ने साहस गर्लान् त तिनीहरू?
होइन, यस्तो हो, उनीहरूलाई त्यसको विकल्प मैले देख्दिनँ। जस्तो उनीहरूको पनि कहाँ फसिरहेछन् भन्छ भने स्पष्ट कुरो भन्न नसक्ने हैन, गलत चिजलाई पनि गलत भन्न नसक्ने जो चाहिँ उनीहरूमा समस्या छ नि, त्यो समस्याले परेको अप्ठ्यारो हो। यदि एमसीसीको विषयमा खुलेर, एमसीसी जे हो त्यो विषयमा स्पष्ट खुलेर उनीहरू आउँछन् भने मलाई लाग्छ अहिले चाहिँ जस्तो प्रचण्डलाई एउटा डर के हो भन्छ भने भौतिक सुरक्षा अथवा सम्पत्तिको सुरक्षा, माधव नेपालका मुद्दा मामिलाका कुराहरू होलान्। अब यो राजनीतिक लडाइँमा यो यत्रो विश्व ध्रुवीकृत भइरहेछ, उनीहरू खुलेर भूमिका चाहिँ सहित बाहिर आए, यसको विरुद्धमा आयो भने मलाई लाग्छ त्यो चाहिँ यिनीहरूलाई जुन चिज देखाएर तर्साएर चाहिँ तपाईँको फाइदा लिन अर्को पक्षले खोजिरहेछ नि, त्यसको काउन्टरमा अर्को अन्तर्राष्ट्रिय शक्ति पनि जोडिन्छ। त्यस कारणले गर्दाखेरि किन यो त ध्रुवीकरण हो, यो त नेपालभित्रको मामिला मात्रै त होइन। त मलाई के लाग्दैन भन्छ भने जस्तो प्रचण्डले यिनको काम गर्दासम्म चाहिँ ऊ चाहिँ प्रधानमन्त्री पनि बन्न हुने हैन, ऊ चाहिँ केपी ओलीको चाहिँ तपाईँको सारथी पनि बन्न हुने, अनि यिनको स्वार्थमा कतै यिनको बाज्यो भनेपछि अनि हेगका कुरा उठाउने हैन, ज्यानकेसका कुरा, यो आपराधिक मनोवृत्ति हो हैन। त्यो नैतिक मान्छेले उठाएको हो भने पहिलेदेखि उठाउनु पर्थ्यो, जस्तो हामीले उठाइरहेछौँ नि, हामीले सधैँभरि यिनी अपराधी हुन् भनिरहेछौँ। अनि चाहिँ यिनको स्वार्थ चाहिँ तपाईँको मिल्यो भने त्यो चाहिँ बडो राम्रो हुन्छ हैन, अनि चाहिँ यिनको स्वार्थ बाज्यो भने यस्ता खालका कुराहरू बारम्बार जो आइरहेछन् नि, जस्तो माधव नेपालका चाहिँ घोटालाका कुराहरू आइरहेछन्, केपी ओलीले के गरिरहेको थियो त्यो बेला सँगै पार्टीमा हुँदाखेरि, सत्तामा हुँदाखेरि केपी ओलीले के हेरेको थियो भनेपछि माने यो अपराधीहरूको फोहोरी खेल हो, एक प्रकारको फोहोरी खेल हो। तर तपाईँले भनेको एउटा कुरो मलाई के लाग्दैन भन्छ भने अब यो नेपालको मात्रै चाहिँ नितान्त नेपालीसँग मात्रै जोडिएको परिघटना नभएको हुनाले होइन, एमसीसी नभएको हुनाले अब यसको विरुद्धमा कोही चाहिँ खुलेर आयो, यो दलाल वृत्तभित्रै हैन, नेपाली छोडेर दलाल वृत्तभित्रै कोही खुलेरै तपाईँको उभियो भने पनि मलाई लाग्छ त्यसले त्यस्तो ठुलो जोखिम मोल्नुपर्ने स्थिति आउँदैन। किन भन्छ भने यो त मैले भने नि दुईटा विश्वका दुईटा शिविरको लडाइँ हो, यो त अब त्यो दिशातिर गइसक्यो। त्यस कारणले गर्दाखेरि त्यो असुरक्षा र त्यो चाहिँ तपाईँको जो एउटा सम्भावना हिजो थियो त्यो अब मैले देख्दैन। र बरु चाहिँ यो पास केपी ओलीले गर्यो भने केपी ओलीको जो स्वरूप देखिएको छ नि एमालेको नाममा, यो चाहिँ रहन्न भन्ने चाहिँ मलाई लाग्छ। किन एमसीसी त यस्तो मुद्दा भइसक्यो नेपालमा कि त्यो नै अब प्रत्येक मान्छेलाई जाँच्ने र एउटा ध्रुवीकरण गर्ने एउटा एजेन्डा एमसीसी बनिसक्यो। त्यसैले एमसीसी पारित गरेर होहल्ला गरेर नौटङ्की गरेर होइन, उही दार्चुङ्गामा चाहिँ आफूले हत्याकाण्ड हो भन्ने अनि चाहिँ तपाईँको आयोगका रिपोर्ट दबा जस्तो गरेर केपी ओलीको राजनीति चल्छ भन्ने चाहिँ मलाई कति पनि विश्वास छैन।
अन्त्यमा पनि छु। अब आज संयोगवश पुस 1 हैन, पुस 1 र राजा महेन्द्रलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ हैन, कसरी स्मरण गर्न चाहनुहुन्छ? पुस 1 को त्यो सान्दर्भिकता आजका दिनमा हराएको छ कि छैन, अथवा त्यसको पुस 1 को महत्त्व चाहिँ के हो खासमा तपाईँको दिशाबाट भन्नुपर्दा?
अब पुस एकको महत्त्व नै सान्दर्भिकता, केही सान्दर्भिकता अहिले पनि हराएको छैन, त्यो कहिले पनि हराउँदैन भन्ने लाग्छ मलाई। पुस एकको एउटा चाहिँ साह्रै मूल्यवान पाटो के हो भन्छ भने पुस एकको घटना नभएको भए तपाईँ नेपालको यो तस्बिर देख्नुहुन्न थियो हैन। यसमा हामी स्पष्ट हुनुपर्छ किन चाहिँ पुस एकभन्दा अगाडि नेपाल लगभग इन्डियाको एउटा प्रान्त थियो हैन, काङ्ग्रेसले प्रान्त बनाइसकेको थियो 7 सालपछि हैन। नेपालभित्र मेचीदेखि महाकालीसम्म इन्डियन सेनाका नेटवर्कहरू थिए हैन। अब शिक्षादेखि लिएर यातायात, अब मुद्रा सारा चिज इन्डियन प्रयोग गर्नु पर्थ्यो, नेपालभित्र केही पनि थिएन। त्यस कारणले महेन्द्रको त्यो घटनाले नेपाललाई एउटा सार्वभौम देशको तस्बिरमा चाहिँ त ल्यायो हैन। उसको एउटा बडो मूल्यवान योगदान भनेको पुस एकको हो। दोस्रो तपाईँको दलहरूको यो तस्बिर जो हामीले हेरिरहेछौँ नि आजका दिनसम्म, यो हेर्दाखेरि महेन्द्रको एउटा दूरदृष्टि चाहिँ साह्रै चाहिँ परिपक्व रहेछ भन्ने मलाई कहाँ लाग्छ भन्छ भने।
अब यिनीहरू स्वदेशी होइनन्, यिनी बाहिरका उत्पत्ति हुन् र यिनले देशको भलो कहिले पनि गर्दैनन्, देशको र यो देशको नागरिकको भलो कहिले पनि गर्दैनन् भन्ने कुरामा महेन्द्र धेरै स्पष्ट रहेछन्, होइन। जस्तो उनले निर्दलीय पञ्चायत, मैले यो किन भन्न खोजेको भन्छ भने महेन्द्रले चाहिँ जस्तो काङ्ग्रेसको सत्ता फालेर अर्को दलीय चुनाव गराएको भए पनि त हुन्थ्यो, त्यो बाटो महेन्द्र किन गएन, त्यो प्रश्न महत्त्वपूर्ण छ। किन भन्छ भने यो दलीयता यो चाहिँ पापको पिण्ड हो, नेपालको निम्ति यो पापको पिण्ड हो, यो विदेशी उत्पत्ति हो। जस्तो 7 सालपछि त देखाएको थियो नि त, काङ्ग्रेस त इन्डियन उत्पत्ति हो, होइन, गठन पनि त्यसैले गरेको, सत्तामा पनि त्यसैले ल्याएको, होइन, सबै त्यो त उनले देखाएको थिए। अब त्यस बेला कम्युनिस्टहरूको भर्खर चाहिँ भ्रूण थियो, त्यसमा पनि अधिकांश चाहिँ अब कोही चाहिँ अमेरिकन कोही इन्डियनहरूतिर टाँसिएका थिए। अब त्यो बेला माने दलीयता दुई तीन कारणले चाहिँ नेपालमा चाहिँ तपाईँको काम लाग्ने अवस्थामा थिएन। त्यो मेरो अहिलेको बुझाइ पनि के हुन्छ भने पहिलो कुरो त यो विदेशी प्रोडक्ट हो, यो हाम्रो देश हेरिकन डेभलप भएको चिज होइन, जो प्रजातन्त्र पनि आयो नि, होइन, हाम्रो देशको मौलिकताको यसले प्रतिनिधित्व गर्दैन, पहिलो कुरा। दोस्रो कुरा के हुन्छ भने दलहरू विदेशी उत्पत्ति हुन्, यिनीहरूमा स्वदेशीपन नै छैन, यिनले जहिले पनि अपराध गर्छन्, देशका विरुद्ध अपराधै गर्छन्, दोस्रो कुरा, होइन। किन यिनको जन्मको कारणले, यिनको ओरिजिन जहाँ जोडिएको छ त्यो कारणले यिनी जहिले पनि देश विरोधी नै भए, विरोधी नै रहन्छन्। र तेस्रो कुरा एउटा सत्य के हो भन्छ भने नेपाल जस्तो पछौटे कमजोर मुलुक यस्तो अराजक दलीयताको बिचबाट कहिले पनि उँभो लाग्दैन, होइन। यस्तो मनपरी तन्त्र, स्वेच्छाचारिता, यत्रो भ्रष्टाचार, लुट, होइन, यस्तो गरिब देश, होइन, विकास केही पनि नहुने अवस्थामा जो गयो नि, यो विकास गर्नुको निम्ति यो दलीयता नामको जो अराजकता छ नि, यसलाई नियन्त्रण गर्नै पर्छ। त्यो म अहिले पनि भन्छु, यदि नेपाल बनाउने हो भने यो जुन मोडेलको दलीयता छ नि, यसलाई नियन्त्रण गरेनौँ भने तपाईँ हामी गए पनि केही पनि हुँदैन। त देशले यो थ्याक्दै सक्दैन, देशले यो धान्नै सक्दैन। अहिले त तपाईँ हामी सबै लागेर देशको विकास गर्ने हो, यहाँको मान्छेले समृद्ध बनाउने हो। त यो सबै कुरो महेन्द्रले बुझेका रहेछन्, मैले त्यो बुझ्छु। खालि एउटा कोणबाट आलोचना के हो उनको भन्छ भने उनको पालामा चाहिँ केही एक दुईटा चाहिँ जस्तो सामाजिक सांस्कृतिक क्षेत्रमा केही गलत कामहरू भए, होइन, जस्तो एउटा वेशभूषा, एउटा भाषा, होइन, एउटा संस्कृतिका कुराहरू उठे जो गर्नु हुँदैन थियो, होइन। हामी त धेरै विविधताले एउटा सम्पन्न छौँ, समृद्ध छौँ, होइन, सबैलाई समेटेर लैजानु पर्थ्यो। अब त्यहाँ केही समस्या देखियो, नत्र भने मैले महेन्द्रको अरू चाहिँ कुनै चाहिँ ठुलो दोष मैले चाहिँ देख्दिनँ। जस्तो यिनीहरूले आफ्नो कोणबाट दलहरूमाथि प्रतिबन्ध लगाए भन्छन्। अब दलहरूसँग राजाको लडाइँ पावरको लडाइँ हो, त्यसको सम्बन्ध देशसँग पनि हुँदैन, त्यसको सम्बन्ध आम मान्छेसँग पनि हुँदैन। मान्छेलाई चाहिँ रोजगारी चाहिएको छ, शान्तिसँग बाँच्ने वातावरण चाहिएको हुन्छ सामान्य नागरिकलाई, उसलाई सत्तामा जानु हुँदैन। त्यस कारणले सत्तामा दल हुन्छ कि राजा हुन्छ भन्ने कुरोसँग उसको सरोकार हुँदैन, सामान्य मान्छेको हुँदैन। त्यस कारणले गर्दाखेरि दलहरूमाथि प्रतिबन्ध लगाउनु गल्ती होइन। बरु चाहिँ मलाई के लाग्छ भन्छ भने उनीहरूलाई जगैदेशी मेट्ने हिसाबले जसरी जानु पर्थ्यो नि, त्यो गर्न सकेनन्। यी दलहरू हेर्दाखेरि अहिले यिनी अपराधी झुन्डहरू हेर्दाखेरि यिनलाई जरैबाट मेटाउने हिसाबले जो जानु पर्थ्यो त्यो उनले नगरेको हो, उनको गल्ती त्यो हो मैले देख्दाखेरि।
राजा महेन्द्र।
किन यिन त अर्काका चाहिँ हतियार मात्रै भए यिन त, होइन, यो त देशको उत्पत्ति त भएन, यो त्यसको अर्काले समातेको हतियारले कहिले पनि हाम्रो हित गर्दैन, जो हामी देखिरहेका छौँ, होइन। मैले भने नि सामाजिक सांस्कृतिक क्षेत्रमा केही गलतहरू कामहरू भएका छन्। अरू पाटोमा चाहिँ तपाईँको महेन्द्रलाई त मैले पहिले पनि भनेको छु, पृथ्वीनारायण शाहपछि राजाहरूमा पृथ्वीनारायण शाहपछि एउटा भिजन भएको, सोच भएको एउटा राजा महेन्द्र हुन् र मलाई लाग्छ उनी नभइदिएको भए तपाईँ हामी बिचमा यो संवाद पनि हुने थिएन, हामी यो देश भन्न पनि पाउने थिएनौँ, लगभग गइसक्या हो, होइन। 7 सालपछिको कुरा गर्नुहुन्छ भने त क्याबिनेटको चाहिँ सबै बैठक चाहिँ इन्डियन राजदूतले बनाउँथ्यो, होइन। त्रिभुवनको राजाको सल्लाहकार इन्डियनलाई ल्याएर राख्दै थिए, मेचीदेखि महागिरीसम्म उनका चाहिँ सैनिक शिविरहरू थिए। तपाईँ हामीलाई एक जिल्लाबाट अर्को जिल्लामा जाँदाखेरि इन्डिया भूमि प्रयोग गर्नु पर्थ्यो, बाटोघाटो केही पनि थिएन, इन्डियन मुद्रा भारू चल्थ्यो, इन्डियन पाठ्यक्रम पढाइन्थ्यो, होइन, सबै इन्डियन प्रान्त थियो नेपाल हो, त्यसबाट मुक्त गरेका हुन्। त्यस कारणले महेन्द्रको नाम सुन्ने बित्तिकै यिनको टाउकोबाट पसिना, निधारबाट पसिना आउने कारण त्यो हो। किन मैले भने नि यो त विदेशी प्रोडक्ट हो, त्यो कारणले महेन्द्रको नाम लिने बित्तिकै यिनको निधारबाट पसिना आउँछ, किन महेन्द्र देशभक्त हो, यिनी चाहिँ विदेशी हतियार हुन्। त्यस कारणले एकदम सान्दर्भिक मलाई लाग्छ उनको जो सोच हो नि, दलहरू विशेष गरिकन मैले जोड दलहरूप्रतिको उनको जो बुझाइ हो नि, त्यो बुझाइ नै नेपालीहरूले अलिक अझै गहिरी अध्ययन गर्न आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ।
राष्ट्रियताको सन्दर्भमा आज पनि सान्दर्भिकता उत्तिकै छ। अन्त्यमा अब यो देशको सिचुएसन, देशको अवस्था चाहिँ कतापट्टि जाने देख्नुहुन्छ? अब हाम्रो सम्मुखमा संसद 26 गते आह्वान पनि गरिरहेछ, अब एक हप्ता अस्ति एक हप्ता स्थगित गरेर बोलाइएको छ होइन, कतापट्टि जाने देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ देशको स्थिति अब?
मैले सारमा पहिले पनि भनेको छु, मैले के भन्छ भने यो एउटा चरण मलाई लाग्छ, समय मैले भन्न सक्दैन, 1 वर्ष 1.5 वर्ष कति लाग्छ। अब यो चरण चाहिँ के हो भन्छ भने हामीले अहिलेसम्म देखेको जुन परिस्थिति देख्यौँ नि यो 62-63 पछि यो सबैभन्दा अराजक, सबैभन्दा उग्र, सबैभन्दा पीडादायी एउटा चरणमा देश प्रवेश गरेको छ। किन संविधान उनको संविधान जारी गर्दासम्मको उनको उत्कर्षकाल हो, संविधान जारी भइसकेपछि उनीहरूको सङ्कटको काल हो। अब यो सङ्कटको काल अब बिस्तारै बिस्तारै एउटा सघन हुँदै हैन अब गएको छ। त्यस कारणले एउटा चरण जस्तो सबैतिर चाहिँ सफा हुनुको निम्ति हैन यो अन्तिममा जो अन्धकार हुन्छ नि, जो धमिलोपन हुन्छ नि, त्यो नेपालमा आउँदैछ, त्यो नेपालमा आउँदैछ। त्यसपछि यिनीहरूको समापन हुन्छ। मैले भने यो जस्तो राष्ट्रिय राजनीतिबाट यिनको यो बदनामी, यिनको लुटेरा चरित्र, यिनका विरुद्धको यो जनमत सारा चिज हामीले हेरिरहेछौँ नि, यिनले आफैभित्रको सङ्कट टार्न नसकेर होइन यिनी नेतृत्व परिवर्तनमा देखाइरहेका यिनी नाटकहरू, यो सबै सङ्कटलाई कसरी थेग्ने भन्ने चाहिँ प्रयास मात्रै हुन्। यो हाम्रो देशभित्रको कुरा भयो। अब योभन्दा महत्त्वपूर्ण पाटो अर्को के हो भन्छ भने जस्तो देश, हाम्रो देश जो यस्तो भयो नि, अब यसको कारण नेपालभित्र तपाईँ भेट्नुहुन्न। यसको कारण चाहिँ बाह्य कारण हो हैन। नेपालको भूराजनीतिलाई दुरुपयोग गरेर हैन आफ्नो मिसनमा अगाडि बढ्ने पश्चिमा, इन्डो पश्चिमा शक्तिहरूको रणनीतिको कारणले नेपाल यस्तो भयो। त्यस कारणले नेपालको सङ्कटको समाधान आन्तरिक परिघटना मात्रै होइन, हामी यो कुरा बुझ्नुपर्छ। यसमा बाहिरी फ्याक्टर पनि जोडिया छ। जस्तो नेपाल यस्तो बनाउने को त भन्दाखेरि अमेरिकन, युरोपियन, इन्डियन होइन, त्यो त सबै बुझे नेपालीहरूले। भनेपछि अब यो विश्वको जो ध्रुवीकरण भइरहेछ, जो मैले तपाईँलाई अघि नै भने नि, विश्व दुई फ्याक भयो, आर्थिक रूपमा पनि दुई फ्याक भयो, घोषित रूपमै भयो अब, र राजनीतिक रूपमा पनि दुई फ्याक भयो, उनले घोषणै गरे। भनेपछि अब त्यसको असर नेपालभित्र चाहिँ बलियोसँग पर्छ, बलियोसँग पर्छ। त्यस कारणले गर्दाखेरि मेरो अहिलेसम्मको तपाईँको बुझाइ के हो भन्छ भने विगत 5-7 वर्ष यताका सबै घटनाक्रम हेर्दा क्रिमियाको घटनादेखि लिएर तपाईँको Venezuela, Iraq, Iran, Syria, Afghanistan, Libya अथवा ताइवान, हङकङ, सिन्जियान हुँदै युक्रेनसम्म जति पनि घटनाहरू हामीले हेऱ्यौँ नि, एउटा घटनामा पनि पश्चिमा शक्ति चाहिँ तपाईँको विजयी हुन सकेन। एउटा घटनामा पनि हुन्, सबैतिरबाट मार खाएको छ, अहिलेसम्म मार खाइरहेको छ। अब यसले के देखाउँछ, यो तीव्र पतनको दिशामा छ। यो ट्रेन अहिले विश्वको ट्रेन हो हैन। जस्तो सिङ्गो मुस्लिम जगत उनीबाट अलगेर चीन र रुसको पक्षमा चाहिँ साथमा उभियो। र अहिले भर्खरै चाहिँ एउटा समाचार आएको छ, यो 15वटा मुस्लिम देशहरू हैन, तपाईँको इरान, पाकिस्तान, अफगानिस्तान सहित मध्य एसियाली देशहरू जस्तो ताजिकिस्तान, कजाकस्तान, उज्बेकिस्तान, के अरे अजरबैजान सहितका सबै 15 देशको एउटा चाहिँ मुस्लिमहरूको एउटा चाहिँ तपाईँको मिटिङ बस्दैछ। र त्यो मिटिङले चीनलाई पर्यवेक्षकको रूपमा बोलाउने, उनको विकास सम्बन्धी हो, उनको आफ्नो प्रोजेक्ट र अन्तर्लिङ्क कसरी गर्ने, एका अर्कासँग कसरी जोडिने र एउटा चाहिँ व्यापारदेखि लिएर सबै सम्बन्धहरू कसरी सुदृढ गर्ने भनेर एउटा ग्रुप छ, 15वटा देशको ग्रुप छ। त्यसमा उनले चीनलाई चाहिँ पर्यवेक्षक एउटा ग्रुपमा चाहिँ बोलाइरहेका छन्। भनेपछि मुस्लिम जगत चाहिँ तपाईँको फ्याक्कै गयो, एक दुईवटा देशबाहेक सबै गयो। भनेपछि अब यो ट्रेन अहिलेको विश्वको ट्रेन यही हो। र तपाईँको जस्तो हात हतियारमा पनि अहिले त अमेरिकनहरू त तपाईँको यो मिसाइल प्रविधिमा रुस र चिनभन्दा धेरै पछि परिसके, उनी आफै भनिरहेछन् होइन, हामी धेरै पछि पछि परिसक्यौँ भनिरहेछन्। कुनै पनि कोणबाट उनको हातमाथि पर्ने देख्दैन। अब त्यसको नेपालभित्र त्यसको चाहिँ अर्थ के हुन्छ त भन्छ भने त्यसको अर्थ उनले प्रयोग गरेको अपराधीहरूको अवसान अन्त्य होइन, त्योभन्दा अर्को केही पनि हुँदैन। तर त्योभन्दा अगाडि जस्तो मर्ने बेला पनि मान्छे तन्किन्छ नि, मर्ने बेला मान्छे तन्किन्छ, सबै शक्ति लगाउँछ होइन। जस्तो बच्चा जन्मिने बेला चाहिँ सबभन्दा बढी पीडा हुन्छ भन्छन्, हो त्यस्तै खालको अन्तिममा यो सबै टुट्ने बेला एउटा पीडा र अराजकताको कोर्स अलिकति तीव्र भएर जान्छ, जहाँ पनि जान्छ, त्यो नियम पनि हो। तर यिनको यो चल्दैन भन्नेमा मलाई 100% विश्वास छ।
लोकतन्त्र छ भने, यदि हामीसँग चाहिँ प्रजातन्त्र छ भने, यदि हामीसँग विधिको शासन छ भनेर हामी भन्छौँ भने त्यो प्रक्रियाबाट प्रधान न्यायाधीशले के के गर्नुभएको छ उहाँको व्यक्तिगत रूपमा मलाई थाहा भएन, उहाँले गल्ती गर्नुभयो होला, उहाँले गलत गर्नुभयो होला, उहाँले गल्ती गर्नुभयो होला होइन, उहाँलाई हटाउनु पर्ने, उहाँले राजीनामा दिनुपर्ने अवस्था होला, त्यो त तत्त प्रक्रिया छ नि त।
उहाँले अनैतिक भ्रष्टाचारका कुरा उहाँले चाहिँ त्यही भएर राजीनामा खोजिरहेको छ नि बारदेखि बाहिर।
त्यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई हटाउनु भने संवैधानिक,
नेपाल बार एसोसिएसनले एनी how राजीनामा मात्रै किन भन्छ त्यसो भएदेखि त्यहाँ के छ?
अब त्यही त अराजक अवस्था भयो नि त्यो। भएको मतलब के हो भने व्यवस्था फेल भयो। हाम्रो व्यवस्थामा जुन लोकतान्त्रिक गणतन्त्र जुन भनिरहेको छ त्यो व्यवस्था असफल भयो भन्ने एउटा त्यो पनि एउटा उदाहरण हो। अर्को भनेको संविधान, 72 सालको संविधानले पनि काम गरेन होइन, किन संविधानले काम गरेको भए त त्यो भन्नुपर्ने अवस्था आउँदैन थियो नि त। संवैधानिक प्रक्रिया अनुसार सबै कुरा अगाडि बढ्थ्यो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ अदालतको कुरो मात्र होइन कि अरू जति पनि अभियानहरू सडकमा भइरहेका छन्, जनताहरू सडकमा आइरहेका छन्, यसले देशलाई गृहयुद्धतिर निम्ति लैजान सक्छ भोलि। किनभने राज्यको नियन्त्रणभन्दा बाहिर, सरकारको नियन्त्रणभन्दा बाहिर जब जनताको समूह चाहिँ जान्छ त्यहाँ चाहिँ तपाईँको अराजक अवस्था सिर्जना हुन्छ र त्यसले गृहयुद्ध निम्त्याउँछ। त्यहाँ भोलि चाहिँ विभिन्न समूहको बिचमा होइन, विभिन्न चाहिँ क्षेत्रको बिचमा, विभिन्न जाति धर्मको बिचमा हुनसक्छ होइन। यहाँका रुवान्डाको जस्तै अवस्था यहाँ त्यसले ल्याउन सक्छ, किनभने राज्य रहेन है, राज्यले केही पनि गरिरहेको छैन अहिले चाहिँ, कुनै भूमिकै छैन, देश छ कि छैन, सरकार छ कि छैन भनेर खोजेर हिँड्नुपर्ने अवस्था छ अहिले होइन। त्यस कारणले गर्दा एउटा त्यो देश अनार्की होइन तिर, अराजकतातिर गएर चाहिँ तपाईँको गृहयुद्ध हुने सम्भावना। अर्को भनेको चाहिँ तपाईँको नेपाल असफल राष्ट्र घोषित हुने सम्भावना पनि भयो होइन। असफल राष्ट्र त भइसकेको छ अहिले पनि नेपाल असफल राष्ट्र भइसकेको छ। असफल राष्ट्र खालि घोषणा हुन मात्र बाँकी हो, तर वान फाइन मर्निङ नेपाललाई असफल राष्ट्र घोषणा गरेर संयुक्त राष्ट्रसङ्घको प्रशासन मुनि नेपाल जाने एउटा डर त्यहाँ पनि छ। र अर्को त्योभन्दा पनि अझ खतरनाक भनेको बाह्य शक्तिहरू जहिले नेपालमा खेलिरहेका छन् अहिले। लामो समयसम्म त हामी अब भारत नै हाबी थियो नेपालमा, नेपालको हरेक क्षेत्रमा होइन। त्यसपछि आएर अहिले चाइना पनि खुला खुला बाहिर आइराखेको छ होइन, उसले पनि आफ्नो भूमिका यहाँ खोजिरहेको छ। फेरि अमेरिका त्यही किसिमले चाहिँ आइराखेको छ होइन। फेरि युरोपियन युनियन पनि यो देशमा काम गरि नै राखेका छ। यो चारवटा शक्ति यहाँ काम गरिरहेका छन् नेपालमा। त्यस कारणले बाह्य शक्तिहरूको यहाँ द्वन्द्व सुरु भयो भने, उनीहरूको बिचमा भयो भने नेपाल चाहिँ अफगानिस्तान हुने डर अहिले धेरैले व्यक्त गरिरहेका छन्।
यस्तो कुरा हुँदै गर्दा हजुरले राखेको एउटा एजेन्डा नेपाली सेना किन चुप लागेर बसेको छ? कहिले आउनु पर्दैन बाहिर?
अब तपाईँ एकदम सही बिन्दुमा आइपुग्नुभयो होइन। म भन्थेँ त्यो कुरा, भन्नु त तपाईँ नसोधे पनि भन्थेँ, किनभने म अहिले प्रमुख मेरो मुद्दा भनेको अहिले चाहिँ तुरुन्तै अविलम्ब नेपाल सेना बाहिर आउनुपर्छ भनिराखेको छु।
हो, तपाईँले भनिराख्नु भएको छ, तर खोइ त कुनै सिम्टमै छैन।
आउनुपर्छ नेपाल सेना अगाडि र देशलाई यो मैले भने नि यो तिनवटा खतराबाट है देशलाई बचाउनको लागि नेपाली सेना अगाडि आउनुपर्छ। अहिलेको परिस्थितिलाई नियन्त्रणमा लगेर है देशमा यो अराजक अवस्था सुरु हुनबाट, असफल राष्ट्र हुनबाट, अफगानिस्तान हुनबाट, ध्वस्त हुनबाट बचाउनको लागि नेपाली सेना मात्रै एउटा चाहिँ समाधान हो, नेपाली सेना मात्रै एउटा उपाय हो।
तर आउँछ भन्ने कुनै शङ्कै छैन नि त। खोइ त कसरी आउनु?
त्यो नेपाली त्यो त अब अहिलेसम्म नेपाली जनताले आशा गरि नै राखेका छन्, मैले पनि आशा गरि नै राखेको छु।
अहिलेसम्म कुनै सिम्टम छैन।
नेपाली सेना अब आखिरभित्र त्यसै चुप लागेर त बसेको छैन होला पक्कै पनि, मलाई लाग्छ त्यत्रो समय त त्यत्रो संरचना
तपाईँले यत्रो कन्सेप्ट लिएर आउनुभएको छ, सम्पर्क हुँदैन नेपाली सेनाका मुख्य मुख्य व्यक्तिहरू छ तपाईँको?
होइन, ठिकै छ। अब त्यो मैले विभिन्न सेनाका विभिन्न चाहिँ लेभलमा कुराकानी भेटघाट त भइरहन्छ, उहाँहरूले पनि आफ्नो कुराहरू सुनिराख्नु भएको छ, तपाईँहरूको कुरा सुनिरहेको छु भन्नुहुन्छ उहाँहरू होइन।
के भन्नुहुन्छ उहाँहरूले? कहिले आउनुहुन्छ अरे बाहिर?
अनि मैले के भनेको छु भने, मैले मिडियामै पहिला एकचोटि के भने भने नेपाली सेनाको कुरो उठाउने म सबभन्दा पहिलो व्यक्ति हो जस्तो लाग्छ मलाई नेपालमा। आजभन्दा 6 वर्ष अगाडि त्योभन्दा सेनाको बारेमा कुरा गर्ने परिपाटी थिएन, चलन थिएन होइन। सेनाको बारेमा हामीले कुरा गर्नु हुँदैन, सेनालाई विवादमा ल्याउनु हुँदैन भन्ने चाहिँ खालको एउटा बुझाइ मिडियामा पनि र बुद्धिजीवीहरूको बिचमा सबैको क्षेत्रमा भन्यो भने सेनाको बारेमा कुरा गर्ने, मैले सेनाको बारेमा कुरा गरेँ होइन। मैले भने यो देश सेनाको तिनवटा काम हो, मैले बुझेको अनुसार नेपाली सेनाको तिनवटा काम हो नेपालमा, प्रमुख तिनवटा काम। त्यो तिनवटा काम भनेको एउटा राष्ट्र बचाउने, देश बचाउने, राष्ट्रको रक्षा गर्ने, राष्ट्रको सार्वभौम सत्ताको रक्षा गर्ने, स्वतन्त्रताको रक्षा गर्ने, अखण्डताको रक्षा गर्ने। दोस्रो भनेको चाहिँ तपाईँको सार्वभौमिक राष्ट्र संस्थाको रक्षा गर्ने। त्यसको लागि नेपाली सेना बनिएको थियो, पृथ्वीनारायण शाहले निर्माण गरेका होइन, सार्वभौमिक राष्ट्र संस्थाको रक्षा गर्ने। अर्को भनेको हिन्दू धर्मको रक्षा गर्ने, नेपाली सेनाको ड्युटीभित्र चाहिँ कामभित्र त्यो पर्छ होइन, बुझ्नु भएन है। हिन्दू धर्मको, सनातन हिन्दू धर्मको रक्षा गर्ने। तिनवटा काम नेपाली सेनाले यदि गर्न सक्दैन र गर्न चाहँदैन, गर्दैन भने नेपाली सेनालाई डिजोल्भ गरिदिनुपर्छ भनेर मैले बोलेको थिएँ।
क्यान्सलै गरिदिनुपर्छ।
क्यान्सल किन चाहियो त भने जे काम गर्नुपर्ने हो, जुन कामको लागि नेपाली सेना चाहिँ यहाँ नेपाली जनताले पालिराखेका छन्, वर्षको कति 23 अरब 24 अरब कति चाहिँ बजेट छ क्या नेपाली सेनाको, होइन? किन चाहिँ नेपाली सेना पाल्ने? राष्ट्रको रक्षा हुँदैन है, यदि चाहिँ त हाम्रो धर्मको रक्षा हुँदैन, होइन, यो राष्ट्र बनाउने निर्माण गर्ने राष्ट्र जनताको रक्षा हुँदैन, यो देशको पहिचानको रक्षा चाहिँ नेपाली सेनाले गर्न सक्दैन भने है। तर आजसम्म अब नेपालको इतिहासको अहिले प्रतिनिधित्व पनि नेपाली सेनाले गरिरहेको छ, कुरा होइन। नेपालको इतिहासको निरन्तरता र हिन्दू धर्मको, सनातन हिन्दू धर्मको रक्षा पनि अहिलेसम्म गर्ने काम नेपाली सेनाले नै गरिराखेको छ है। त्यस कारणले अझै पनि नेपाली जनतामा नेपाली सेनाप्रति आशा छ, अझै केही पर्खिराखेको होला नेपाली सेनाले, परिस्थिति अझै चाहिँ होइन, अझै चाहिँ राइप भएको छैन भनेर पर्खिराखेको होला भन्ने चाहिँ आशमा नेपाली जनताहरू छ। त मलाई लाग्छ अब चाहिँ योभन्दा बढी पर्खिनु हुँदैन नेपाली सेनाले। योभन्दा नेपाली बढी चाहिँ नेपाली सेना पर्ख्यो भने यहाँ फेरि दुर्घटना हुने सम्भावना छ। त्यो दुर्घटनाबाट रोक्नलाई नेपाली सेना अगाडि आउनैपर्छ, देशको यो अराजक अवस्थाबाट देशलाई मुक्त गर्नुपर्छ र देश फेरि चाहिँ राजनीति गर्नुपर्छ। यहाँ सेनाले चाहिँ यहाँ सैनिक शासन चलाउनुपर्छ भन्ने पक्ष पनि होइन म चाहिँ, कुरो होइन। सेनाले अहिलेको अराजक चौतर्फी अराजक अवस्थाबाट मुक्त गर्नको लागि चाहिँ तपाईँको सेना अगाडि आउनुपर्छ, हस्तक्षेप गर्नुपर्छ। र त्यस पछाडि राजनीति यहाँ भएको छैन भने नि त मैले अघि न, अब राजनीति चाहिँ सुरु हुनुपर्छ क्या नेपालमा, नेपालको लागि, यो राष्ट्रको लागि, नेपाली जनताको लागि हुने राजनीति अब सुरु हुनुपर्छ त्यस पछाडि है। तर त्योभन्दा अगाडि त ब्रेक त गर्नु पऱ्यो एउटा, अहिलेको अवस्थाबाट देशलाई बाहिर त ल्याउनु पऱ्यो होइन। यसलाई नै निरन्तर दिइराख्ने हो भने त देश रहँदैन है। त्यस कारणले यसलाई ब्रेक गर्नको लागि नेपाली सेना अगाडि आउनुपर्छ, अथवा चाहिँ नेपालको राजनीतिमा डिस्कन्टिन्युटी अथवा क्रमभङ्गता ल्याउनको लागि होइन नेपाली सेना अगाडि आउनुपर्छ। र त्यसपछि हुनसक्छ तुरुन्तै सैनिक हस्तक्षेप गर्ने, त्यसपछि तुरुन्तै नागरिक सरकार गठन गरेर चाहिँ तपाईँको सत्ता नागरिक सरकारलाई हस्तान्तरण गर्दा पनि हुन सक्ने भयो। विभिन्न मोडालिटीहरू होला नि त्यसपछि, त्यो कुरा त छलफल गर्न सकिने भयो।
नेपाली सेनासँग जोडिन्छ राज संस्था अथवा के?
सेना नेपाली सेना चाहिँ के अरे
नेपाली सेना आउने बित्तिकै राज संस्था पनि जोडिन्छ?
होइन, पहिला त अहिले चाहिँ यो जुन बाह्य खतरा जुन छ नि यो देशमा, देशै नरहने जुन प्रकारको परिस्थिति छ नि, त्यसबाट बचाउनको लागि त नेपाली सेना आउनु पर्यो, कुरो भन्नु अगाडि सर्नु पर्यो अहिले। अनि त्यसपछि यो नेपाली, त्यसपछि फेरि यो राष्ट्रको पहिचान, यो नेपालको पहिचानको रक्षा गर्नको लागि र नेपालहरूको बिचको सद्भाव होइन, सद्भाव जुन हिजो थियो र नेपालीहरूको बिचको एकता जुन थियो त्यसलाई फेरि चाहिँ पुनर्स्थापना गर्नको लागि होइन, त्यसलाई फेरि चाहिँ पुनर्जीवित पार्नको लागि। अहिले त छैन, नेपालीहरूको बिचको सद्भावना हराएर गएको छ, नेपालीहरूको बिच एकता हराएको छ। त्यो भनेको त अहिले हामीले के बुझ्यौँ भने राज संस्थाले नै नेपालीहरूलाई एक बनाएर राखेको छ, एक ढिकामा राखेको छ, राज संस्थाले नै नेपालीहरूको बिचको सद्भाव कायम गराएर छ भनेको त अहिले बुझ्यो नि त। राज संस्था गइसकेपछि बल्ल हामीले बुझ्यौँ त होइन र। त्यस कारणले गर्दाखेरि नेपाली त्यो कुनै न कुनै बेला है त्यो राज संस्था त पुनर्स्थापना हुनुपर्छ यो, र नेपाल हिन्दू अधिराज्य धर्मसापेक्ष हुनुपर्छ।
तर 240 वर्ष अगाडिको राज संस्थालाई निमित्त नै पारेर यत्रो गणतन्त्र ल्याएका सात दल त्यति बेलाका तत्कालीन जनयुद्ध गरेर आएको माओवादी अब राजालाई फेरि ल्याउन होला?
होइन उहाँहरूले होइन भनिसक्नुभयो नि त, अहिले उहाँहरू आफू असफल भइसक्नुभयो, हामीले केही पनि गर्न सकेनौँ भन्ने कुरो उहाँले महसुस त गर्नुभयो होला नि होइन र, अनि गरिराख्नु भएको छ भन्ने जस्तो लाग्छ मलाई। केही पनि भएन नि त आखिर राष्ट्रको लागि, जनताको लागि केही पनि भएन। नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँको भूमिका पनि कमजोर हुँदै अथवा छवि पनि कमजोर हुँदै बदनाम हुँदै गइरहेको छ नि त अहिले। नेपाल कस्तो देश होला यो, कुनै पनि निर्णय चाहिँ त्यहाँ उनी आफै गर्न नसक्ने, एउटा सरकार बनाउन सक्दैन, सरकारलाई पूर्णता दिन सक्दैन। कति लाग्यो शेरबहादुर जिउबाको चाहिँ प्रधानमन्त्री भएपछि तुरुन्त सरकार बनाउन सक्नु पर्थ्यो नि त होइन, एक महिनाभन्दा बढी समय उनीहरूले लगाउनु भयो, सरकार बनाउन सक्दा संसदले काम गरिराखेको छैन, अदालतको हालत यस्तो छ है, अदालतको हालत यस्तो छ होइन।
गठबन्धनमा सरसल्लाह गरेर त्यति हुने समय लाग्यो होला नि।
अहिले देखिहाल्नु, अहिले त यसले त झन् अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको बदनाम भएको छ, किनभने संसारमा कतै पनि यो भएको छैन होइन। दलीय व्यवस्था अथवा संसदीय व्यवस्था तपाईँको अवलम्बन गर्ने देशहरूमा होइन, अदालतमा यस्तो खालको चाहिँ नाटक, यस्तो खालको गाई जात्रा त भएको छैन नि। यसले झन् अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको बदनाम भएको छ। त्यही कारण राष्ट्र कमजोर हुँदैछ होइन। त्यस कारणले सबभन्दा पहिला उनीहरूले बुझिसक्नु पऱ्यो। अब चाहिँ नेपालमा दुईजना कम्युनिस्ट नेता मैले देखाएको छु कि अहिले, होइन, उहाँहरूले भन्नुहुन्छ पनि आखिर हामी नै हो सही कम्युनिस्टहरू, अरू होइन नि यिनीहरू भन्नुहुन्छ नि होइन।
को को भन्नुहुन्छ? को को भन्नुहुन्छ?
त्यो भनेको नारायणमान बिजुक्छे र चाहिँ तपाईँको मोहन वैद्य किरण।
दुईजना। उहाँहरूले त राज संस्थाको कुरा अलिकति
अब उहाँहरू दुवैले के भन्नुभयो भने हालसालै केही समय अगाडि उहाँहरू दुवैजनाले के महसुस गर्नुभएछ भने देशलाई निकास दिनको लागि होइन, राजासँग चाहिँ सहकार्य गरेर जानुको विकल्प छैन भनेको छ है। राजासँग सहकार्य गरेर जानुको विकल्प छैन उहाँले पनि भनिसक्नुभयो
त्यो दुईजनाले सामान्य व्यक्तिले भनेकोले यत्र नेताहरूले मान्लान्?
होइन। उनीहरूले त मान्नै पऱ्यो नि होइन, के आफै गरेर देखाउनु पऱ्यो के मान्नु पऱ्यो। त्यसो भने त नेपाली जनताहरू सडकमा आइरहेका छन् अहिले, र अझ त्योभन्दा पनि चाहिँ नेपाली सेना अगाडि सर्नुपर्छ र यो राष्ट्रलाई बचाउनु छ। तपाईँले दुई चारवटा मैले सधैँ उदाहरणहरू दिने गरेको छु। नेपाली सेना किन पर्खिरहेको छ भने मैले बुझ्नु चाहिँ सकिरहेको छैन। तपाईँले प्रश्न उठाउनु भयो नि, देश यस्तो अवस्थामा आउँदाखेरि पनि नेपाली सेनाले कुनै आवाज छैन।
हो, किन पर्खिरहेको?
मलाई त्यसको कारण के लाग्छ भने मलाई एउटा त नेपाली सेनालाई कमजोर बनाइने काम पहिलेदेखि नै सुरु भयो है। प्रोफेसनल डेभलपमेन्ट नगरिकन नेपाली सेनालाई व्यापारीकरणतिर, ठेकेदारीतिर चाहिँ तपाईँको लगाउने होइन, तपाईँको चाहिँ लगाउने, त्यसलाई त्यतातिर प्रोत्साहन दिने कि है, विभिन्न काम दिएर, ठेक्का दिएर, बाटो बनाउने होइन, पेट्रोल पम्प चलाउने, तपाईँको अस्पताल चलाउने, के के यस्ता यस्ता कामहरू दिएर उनको प्रोफेसनलिजममा अलिकति तपाईँको धोका लाग्यो होइन। सेनाको काम के हो भन्ने कुरो सायद उहाँले बिर्सिनु भयो कि होइन, त्यो हुनसक्छ नि त होइन। ए सेना भनेर त यही रहेछ त, आपद विपद परेको बेलामा देशमा चाहिँ अलिअलि सहयोग गर्ने, अनि त्यसपछि त्यो पेट्रोल पम्पहरू चलाउने अनि बाटो बनाउने, सरकारले हराएका कामहरू गर्ने भन्ने होला। सेना त त्यो होइन नि त। सेना त नेपाल राष्ट्र, कुनै पनि राष्ट्रको एउटा महत्त्वपूर्ण एउटा अङ्ग हो सेना भनेको, सबैभन्दा शक्तिशाली अङ्ग फेरि, किनभने हतियार छ है। सबैभन्दा शक्तिशाली चाहिँ एउटा अङ्ग चाहिँ नेपाली सेना हो, कुनै पनि राष्ट्रको सेना हो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ के भयो भने अलिकति उहाँले नबुझे पनि सायद हुनसक्छ। एउटा कुरो जस्तो नेपाल सरकार छ, त्यसपछि त्यहाँ चाहिँ रक्षा मन्त्रालय छ, अनि रक्षा मन्त्रालयको मुनि नेपाली सेनालाई राखिएको छ। सेनाले के बुझेको छ भने हामी रक्षा मन्त्रालयको अन्धेरमा छौँ भन्ने पनि लाग्छ, मलाई त्यो लाग्दैन होइन। नेपालको प्रधान सेनापति तपाईँको प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीश बराबर हुनुपर्छ, त्यही लेभलमा हुनुपर्छ नेपाली सेना हो भन्ने मलाई लाग्छ। त्यो राज्यको एउटा अलग्गै अङ्ग हो नि त, एउटा शक्तिशाली अङ्ग, राष्ट्र बचाउने एउटा संसदभन्दा पनि ठुलो, अदालतभन्दा पनि ठुलो, सरकारभन्दा पनि ठुलो त नेपाली सेना हो है। त्यस कारणले एउटा त प्रधान सेनापतिले उहाँले आफैलाई प्रधानमन्त्री यो देशको होइन, सभामुख र प्रधान न्यायाधीशकै तुलनामा चाहिँ राख्न सक्नु पऱ्यो उहाँले, म त्यहाँ त्यो हो होइन। अर्को कुरा भनेको रक्षा मन्त्रालय भनेको त नेपाल सरकार र नेपाली सेनाको बिचमा लिएजन गर्ने, मध्यस्थता गर्ने होइन, एउटा पोस्ट बक्स जस्तै के, पोस्ट अफिस जस्तै हो भन्ने लाग्छ क्या। सरकार र सेनाको बिचमा चाहिँ कोअर्डिनेसन गर्ने एउटा अङ्ग चाहिँ रक्षा मन्त्रालय, रक्षा मन्त्रालयको अधीनमा नेपाली सेना छ हुनुपर्छ भन्ने मलाई लाग्दैन। ती कुरा पनि बुझाएको कमी पनि होला। अर्को मैले केही उदाहरणहरू दिने गरेको छु, संसारभरि भइराखेको छ नि त सैनिक हस्तक्षेप त होइन र, सबै ठाउँमा भइरहेछ, अहिले हिजो अस्ति पनि भइरहेको छ होइन। मैले एक दुईवटा उदाहरण, एउटा जिम्बाब्वेको उदाहरण मैले दिने गरेको छु, मैले बारम्बार दिइरहेको छु। म चाहिँ जिम्बाब्वेमा रबर्ट मुगाबेले लामो समयसम्म शासन गरे, 63-64 वर्षसम्म शासन गरे र पछि आएर सेनाले आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि कति रबर्ट मुगाबेलाई सत्ताच्युत गरिदियो। के गर्यो उसले सेनाले? कारण त के थियो त त्यहाँ भन्दाखेरि केही कारण थिएन, हाम्रो जस्तो कारण थिएन, हामी जस्तो त हजार कारण छन्, नेपाली सेना बाहिर आउनुपर्ने हजार कारण छन् होइन, तर त्यहाँ त केही पनि थिएन। त्यहाँ जिम्बाब्वेमा के भयो त, राजनीतिमा भ्रष्टाचार भयो, पोलिटिकल करप्सन है। अरू क्षेत्रमा अब भ्रष्टाचार भयो भने त राजनीतिले त्यसलाई नियन्त्रण गर्न सक्ने भयो, तर राजनीति स्वयं अब भ्रष्टाचारमा मुछ्यो भने, भ्रष्टाचारमा डुब्यो भने त्यसको त समाधान छैन, कसले गर्ने त अब? भनेको पोलिटिकल करप्सन भयो, राजनीतिमा करप्सन भयो भन्ने न्युमा होइन, त्यो कारण देखाएर त्यहाँको सेनाले रबर्ट मुगाबेलाई सत्ताच्युत गरेर अर्को मान्छेलाई राष्ट्रपति बनाइदियो। फेरि देश अगाडि बढ्यो, उसले शासन गरेन, केही पनि गरेन, त्यहाँ खालि एउटा चाहिँ त्यहाँ अब उसलाई हटाएर अर्को मान्छे त्यहाँ ल्याउने काम मात्र उसले गर्यो, अरू खासै परिवर्तन त्यहाँ भएन। अर्को उदाहरण मैले दिने गरेको छु, फिलिपिन्सको उदाहरण पनि मैले बारम्बार दिइराखेको छु। फिलिपिन्समा झन्डै 1 वर्ष जति अगाडि के भयो भने त्यहाँ एउटा संवैधानिक सङ्कट आयो फिलिपिन्समा, मैले न्युजमा पढेको, संवैधानिक सङ्कट आयो। के सङ्कट आयो त? त्यहाँको संसदमा दुईजना सभामुख भए एकैपटक, दुईजनाले म सभामुख हुँ भनेर उनीहरूले सभामुखको दाबी गरे। अब दुईजना सभामुख भएको कारणले संसदको काम कारबाही अगाडि बढ्न सकेन है, कारबाही बढ्न सकेन। 1 महिना भयो, 2 महिना भयो, 3 महिना भयो, कतिसम्म चाहिँ संसदले काम गर्न सकेन होइन। नसकेपछि अब त्यहाँ समस्या, संवैधानिक समस्या आयो त्यहाँ। त्यसले गर्दाखेरि पछि आएर त्यो समस्या समाधान भयो। त्यो दुईजनामध्ये एकजनाले ब्याक भयो, एकजना ब्याक भयो, ल भइहाल्यो अब धेरै भयो, हामीले गएर जनतालाई भन्छ संसदलाई चाहिँ निर्णयको बन्दी बनाउनु भएन भन्ने महसुस गरेर एकजनाले ब्याक गर्यो र त्यसपछि त्यो समस्या समाधान भयो। त्यसको भोलिपल्ट पर्सिपल्ट फिलिपिन्सको प्रधान सेनापतिले विज्ञप्ति निकालेको मैले एकपल्ट पढेको थिएँ, अथवा बोलेको, विज्ञप्ति निकालेको हो कि बोलेको हो त्यो। मैले के भन्यो भने देशमा जुन संवैधानिक सङ्कट आएको थियो त्यो संवैधानिक सङ्कट अझै केही समय लम्बिएको भए सेना हस्तक्षेप गर्न तयार थियो, हामी तयार थियौँ है, सेना हस्तक्षेप गर्न तयार थियो, हामी रेडी थियौँ, तर समस्या समाधान भयो, हामी त्यो हस्तक्षेप गर्नु परेन। कुरा भन्नु न, त्यो उदाहरण दिँदैछु कि म चाहिँ। अब नेपालमा अहिले के भएको छ, जनताहरूले दुःख पाइरहेका छन् होइन, राष्ट्रको चाहिँ तपाईँको चाहिँ अस्तित्व सङ्कटमा छ, व्यवस्थाले काम गरेको छैन, संविधानले काम गरेको छैन, सरकारले काम गर्न सकेको छैन, राजनीतिक दलहरूले काम गर्न सकेका छैन, नेताहरूले काम गर्न सकेका छैन, राज्यका निकायहरूले काम गर्न सकेका छैन। अन्तमा एउटा अदालत बाँकी थियो, सर्वोच्च अदालत, त्यो पनि अहिले चाहिँ डामाडोल र चाहिँ तपाईँको चाहिँ अवस्थामा आएको छ। त्यसलाई लाग्छ यो अदालतमा पनि यस्तो भइसकेपछि र राज्यका सबै निकायहरूले काम गर्न छोडिसकेपछि र यसको फेरि समाधानको लागि कोही पनि लागिरहेको देख्दैन, खालि जनता कराइराखेका छन् बाहिर सडकमा है। तर चाहिँ संसदले गर्नुपर्ने हो नि यो छलफल त संसदमा हुनुपर्ने हो, यो छलफल चाहिँ त्यहाँ घनीभूत छलफल संसदमा हुनुपर्ने हो, दलहरूभित्र हुनुपर्ने, यो समस्या कसरी समाधान गर्ने हो, राजनीतिक दलभित्र हुनुपर्ने। उनीहरू के यसप्रति कुनै ध्यान छ? आफ्नो चुनावमा लागेको छ, निर्वाचनमा लागेको छ, महाधिवेशनमा लागेको छ, उनीहरूको आफ्नै को चाहिँ अध्यक्ष हुने, को के हुने, त्यो बाहेक अरू त देशको समस्या त
होइन, महाधिवेशन त चाहियो नि त, मान्छे राम्रो मान्छे चुन्नु पऱ्यो ठाउँ ठाउँमा, अध्यक्ष उपाध्यक्ष चाहिएन,
त्यही होइन चाहिएन। त्यो के को लागि चाहियो त? देशको लागि। देश यतातिर बर्बाद हुँदैछ होइन, त्यतातिर ध्यान दिने कि अनि आफू चाहिँ तपाईँको चाहिँ को अध्यक्ष हुने र को के हुने भन्ने ध्यान दिने, होइन?
त्यहाँबाट राम्रो मान्छे चुनिएर ल्याएर ठाउँमा लाने भन्ने प्लान होला नि।
त्यो समाधान चाहिँ त्यसबाट आउँदैन। अब नेपालले राजनीतिक प्रकारले, राजनीतिक तौरले निकास पाउँदैन भन्ने निष्कर्षमा आएको छु होइन। अब पोलिटिकल वे आउट छैन अब नेपालमा। अब किन राजनीतिक दलहरूले, नेताहरूले राजनीतिक प्रकारले देशलाई निकास दिन सक्दैनन्। अब देशलाई निकास दिने भनेको नेपाली सेनाले मात्र हो। यसकारण नेपाली सेना अहिलेको नवनियुक्त प्रधान सेनापति होइन प्रभुराम शर्माज्यूलाई म अनुरोध गर्न चाहन्छु यही मिडियाबाट है, मैले उहाँलाई भेट्न पनि खोजिरहेको छु, अपोइन्टमेन्ट मैले मागेको छु, अहिलेसम्म मैले अपोइन्टमेन्ट पाएको छैन, सायद उहाँलाई बोलाउनु होला अथवा म फेरि कोसिस गरौँला। म उहाँलाई उहाँभन्दा अगाडिका प्रधान सेनापतिहरूलाई मैले भेटेकै हो होइन, उहाँलाई पनि म भेट्न चाहन्छु। र देशको म एउटा नागरिकको हैसियतले सेना त मेरो हो नि त होइन, सबै नेपालीको सेना हो नि त्यो त। त्यस कारणले गर्दाखेरि मेरो अधिकार छ सेनालाई गएर मैले आफ्नो गुनासोहरू पोख्न पाउनु पऱ्यो नि त, मैले सेनालाई गोहार्न त मैले पाउनु पऱ्यो नि होइन, देशको लागि, मेरो आफ्नो लागि त होइन नि, देशको लागि मैले गोहार्न त मैले पाउनु पऱ्यो।
तपाईँ देशको लागि पोख्नुहुन्छ होइन?
त्यस कारणले गर्दाखेरि सेना अब गम्भीर हुनुपर्छ, नेपाली सेना, र चाहिँ तपाईँको सतर्क हुनुपर्छ, एलर्ट हुनुपर्छ र कुनै पनि बेला हस्तक्षेप गर्न तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। यदि नेपाली सेनामाथि पनि नेपाली जनताको विश्वास गुम्यो, नेपाली सेनाले पनि यो राष्ट्र अब बचाउन सक्दैन भन्ने चाहिँ निष्कर्षमा नेपाली जनता पुग्यो भने त्यो चाहिँ एउटा डरलाग्दो अवस्था हुनेछ। र नेपालमा फेरि यहाँ अहिले बिस्तारै त्यस्तो कुरा उठिराखेका पनि म देख्छु। नेपाली सेनाले गर्छ भनेर हेरिरहेका छन्, सेनाले इनकेस गरेन त कदम कदाचित नेपाली सेना पनि अहिलेकै राजनीतिक दल र नेताहरू जस्तै यस्तै चाहिँ विदेशीहरूबाटै सञ्चालित अनि उनीहरूकै गुलामी गर्ने, उनीहरूकै काम गर्ने भयो भने के गर्ने त भनेर विकल्पको खोजी पनि अब बिस्तारै नेपाली जनताहरू गर्न लागेको जस्तो देखिन्छ। र ठाउँ ठाउँमा चाहिँ तपाईँको विभिन्न खालका सैनिक दस्ताहरू है, त्यो अरू चाहिँ तपाईँको त्यो आतङ्कवादी अथवा त्यस्ता चाहिँ दस्ताहरू होइन कि मतलब राष्ट्र बचाउने, यो देशको पहिचानको रक्षा गर्ने होइन हिसाबले त्यो उद्देश्यको लागि अहिले कता सानो सानो सैनिक दस्ताहरू निर्माण भइराखेको देखिन्छ होइन। त्यो प्रक्रिया बढ्न सक्छ यदि नेपाली सेनाले गर्दैन भन्ने यदि लाग्यो भने। नेपाली जनताले देश त बचाउनु पऱ्यो नि त, अरे कसैले बचाएन भने त आफैले पनि बचाउनु पऱ्यो, हामीले बचाउनु पऱ्यो नि।
डाक्टर साहब, अन्तिममा एउटा प्रसङ्ग अगाडि बढाउँ। जस्तै अहिले महाधिवेशनका कुरा हजुरले पनि गर्नुभयो, जस्तै एमालेमा केपी ओलीको प्रतिद्वन्द्वीमा डाक्टर भीमराव उठ्ने कुरा छ, हजुरले कतिको चिन्नु भएको छ? भीमराव जस्तै व्यक्ति आउनुपर्छ अथवा के भन्नुहुन्छ? भीमराव कस्ता व्यक्ति हुन्?
मेरो त्यसप्रति इन्ट्रेस्ट छैन, नेपालको राजनीतिमा मेरो इन्ट्रेस्ट छैन।
तैपनि त देशका लागि त उहाँको व्यक्तिबाटै अगाडि बढिरहेको छ नि,
किन राजनीति होइन, राजनीतिको बारेमा कम टिप्पणी गर्नु, कुराकानी गर्नु चाहिँ व्यर्थको कुरा हो जस्तो लाग्छ। त्यसमा समय बिताउनु नै म व्यर्थ जस्तो लाग्छ, किनभने त्यो चाहिँ देशसँग सम्बन्ध छैन क्या, त्यसको राष्ट्रसँग सम्बन्ध छैन।
उहाँहरूले नै चलाइरहेको छ नि त देश त अहिले।
यो अहिले नेपालमा भइराखेको राजनीति, नेपालमा भइराखेको राजनीतिको राष्ट्रसँग सम्बन्ध छैन।
भीमराव जस्तै व्यक्ति राष्ट्रका मान्छे होइन।
नेपाली जनतासँग सम्बन्ध छैन। जे भइरहेको छ त्यो नेपालको लागि र नेपाल राष्ट्रको लागि भइरहेको छैन। त्यस कारणले त्यसमा मेरो त्यति इन्ट्रेस्ट छैन।
भीमराज जस्ता व्यक्ति नेपालको लागि छैनन्।
को हुन्छ के हुन्छ भन्ने मतलब छैन मलाई, होइन।
भीमराज जस्ता व्यक्ति नेपालको लागि राम्रा नेता मानिँदैन।
कोही कुनै पनि नेताले नेपालको लागि काम गर्दैन, गर्न सक्दैन, किन उहाँहरू सबै बाह्यबाट सञ्चालित हुनुहुन्छ।
उहाँ त एमसिसीको विरोध गर्ने व्यक्ति होइन, राम्रो मान्छे होइन।
त्यो त अब एउटा विरोध गर्ने कुरो त छँदैछ, विरोध त अरूले पनि गरेका छन्, उहाँले पनि गर्नुभएको छ। त्यसकै आधारमा चाहिँ त्यो त फेरि पार्टीमा विधान होला नि त, पार्टीको विधान होला, पार्टीको प्रक्रिया होला, त्यहाँ महाधिवेशन होला, त्यहाँनिर अब त्यो उनीहरूले छान्नु होला उहाँले कसलाई, होइन, त्यहाँका महाधिवेशनका प्रतिनिधिहरूले, होइन, पार्टीका कार्यकर्ताहरूले, होइन। त्यो विषय चाहिँ
उहाँ जस्तो मान्छे अगाडि आउनुपर्छ पर्दैन?
त्यो आए पनि नआए पनि त्यसले चाहिँ राष्ट्रको लागि कुनै फरक पर्दैन, नेपाली जनताको लागि केही फरक पर्दैन। कारण त्यो नेपालको राजनीतिको अहिले कुरै नगरौँ भन्नु क्या म त अहिले।
त्यसो भए डाक्टर साहब,
नेपालको अहिले काङ्ग्रेस, एमाले, माओवादी, अरू जति दलहरू छन्, जति नेताहरू छन्, उनीहरूको बारेमा कुरो पनि गर्नु आवश्यक छैन भन्ने मलाई लाग्छ। र नेपाल राष्ट्र नरहने अवस्था आएको छ, तपाईँलाई पनि त्यसको चिन्ता हुनुपऱ्यो, मलाई पनि त्यसको चिन्ता हुनुपऱ्यो। हामी सबै मिलेर नेपाली सेनालाई गुहार्नु पऱ्यो, सेना अगाडि आएर देश बचाउनु।
अमेरिकी विदेश मन्त्रालयले 28 गतिसम्ममा एमसिसी पास गर्ने भनेर प्रस्ताव राखिसकेको छ नेपाललाई, के भन्नुहुन्छ? एमसिसी के हुँदैछ अन्तिममा?
अब त्यसको पनि फेरि अब त्यसले पनि के त एमसिसीको बारेमा जति पनि अब बाहिर जति जनताहरूले अब आक्रोश देखाइरहेका छन्, अब यो पनि एउटा के उदाहरण हो भने यो देशमा संविधान छैन, सरकार छैन, दलहरू छैनन्, संसद छैन, अदालत छैन भन्ने प्रमाण हो क्या, होइन।
एमसिसी चाहिँदैन नेपालमा?
जनताहरूले नै अब त्यसको बारेमा बोल्नुपर्ने, एमसिसी यसले त संसदमा हुनु पर्ने, चाहिन्छ कि चाहिँदैन? जनताहरूले आफ्नो लागि काम गर्नको लागि, होइन, जनप्रतिनिधि चुनेर पठाएका छन् त संसदमा, होइन। अनि त्यो संसदमा छलफल हुनु पऱ्यो नि त, एमसिसी नेपालको लागि चाहिन्छ कि चाहिँदैन, होइन।
होइन, कोही कोही नेताहरू डाक्टर
जनताले आफ्नो गुनासो त आफ्नो प्रतिनिधिलाई राख्ने हो। मैले बुझेअनुसार त्यो चाहिन्छ चाहिँदैन त्यो एउटाले उसले भनेर भएन क्या, संसदमा त्यसको छलफल हुनु पऱ्यो है, सरकारमा छलफल हुनु पऱ्यो, दलहरूभित्र घनीभूत छलफल हुनु पऱ्यो त्यसको, होइन।
बाबुराम भट्टराईले त चाहिन्छ भनिरहनु भएको छ नि त।
अनि उहाँहरूले निर्णय गर्ने हो, जनताले निर्णय गर्ने कुरो होइन नि त। हरेक कुरा नेपाली जनताले आफै निर्णय गर्ने हो भने संसद किन चाहियो भने क्या मैले यत्रो पैसा खर्च गरेर निर्वाचन हुन्छ, हेर्नुहोस्, अरबौँ खर्च गरेर निर्वाचन गरेर त्यत्रो सांसदहरूलाई पाल्नु पऱ्यो, उहाँको सुविधा भत्ताहरूदेखि लिएर सबै किन चाहियो त भने त्यो पैसा संसद मात्र चाहिँ त्यो हामी नगरौँ, नराखौँ, संसदको सङ्ख्या घटाउँ, होइन। त्यही पैसाले हामीलाई त्यो एमसिसीको भन्दा बढी पैसा आइहाल्छ नि। त्यस कारणले गर्दाखेरि बहस जुन ठाउँमा हुनुपर्ने हो त्यहाँ भइरहेको छैन भन्ने मात्र कुरा हो क्या।
तपाईँको अनुदान आइसकेको छ नि त। अनुदान नेपालको लागि, विकासका लागि, ऊर्जाको लागि एमसिसी आउने नराम्रो कुरा हो र?
त्यो त अब नेपालको र अमेरिकाको बिचको सम्बन्धका कुरा भयो, सरकार टु सरकारको कुरो भयो।
तपाईँ आफ्नो विचार चाहिँ के छ?
त्यो गभर्मेन्टले यो निर्णय मैले गर्ने होइन यसको बारेमा, होइन। यसको निर्णय चाहिँ होइन हाम्रो प्रतिनिधिहरू छन्, होइन। यो निर्णय संसदले गर्नुपर्छ, यो निर्णयलाई सरकारले गर्नुपर्छ, यो निर्णय दलहरूले गर्नुपर्छ। अहिलेको व्यवस्था अनुसार र अहिलेको संवैधानिक व्यवस्था अनुसार चाहिँ जनताले गर्ने त अराजक अवस्था भइसक्यो नि त्यो त, होइन। जनताले सबै कुरो निर्णय गर्ने भएपछि त राज्यका संयन्त्रहरू किन चाहियो भने क्या, अदालत पनि खारिज गरिदिउँ, संसद पनि खारिज गरिदिउँ, होइन, सबै खारिज गरिदिउँ, जनताले नै सबै निर्णय गर्ने सडकबाट भइहाल्यो नि त।
सित्तैमा आउने अनुदान पनि नेपालमा नपाउनु त भन्ने कुरा छ नि।
अब ती कुराहरू पनि अब अहिले अब अनुमान गर्ने कुराहरू मात्र भए, होइन। त्यस कारणले गर्दाखेरि यो एमसिसी पनि मेरो लागि गौण विषय हो। तपाईँले चाहिँ अब रामदेवको कुरा ल्याउनु भएको थियो, त्यो पनि गौण विषय हो। अहिले सबभन्दा ठुलो कुरो भनेको चाहिँ नेपाल अहिले यो चाहिँ विशेष गरी कोरोनाको कारणले गर्दाखेरि पनि अहिले नेपाल विदेशको दास भइसक्यो है, विदेशको दास हामी भइसक्यौँ के। हामीले यसबारेमा केही पनि हामीले आवाज उठाउन सकेनौँ। आज सारा संसारमा हेर्नुहोस् त, युरोपभरि चाहिँ कोरोनाको विरुद्धमा त्यहाँ जनताहरू बाहिर सडकमा आइराखेका छन्, होइन। यसका के हो यो भन्ने पनि थाहा छैन है। अहिलेसम्म वैज्ञानिकहरूले पनि स्पष्ट रूपमा यही हो यही हो भन्न सकेको छ। खालि एक्सपेरिमेन्ट मात्रै भइरहेको छ, अहिले दिनको दिन एक्सपेरिमेन्ट भइरहेको छ, होइन। कहिले चाहिँ एउटा भन्छ, अर्को भन्छ, अर्को भन्छ। अहिले चाहिँ सारा युरोपका राष्ट्रहरूमा चाहिँ त्यसको जनता, अमेरिकामा त्यत्रो जनता सडकमा आइरहेका छन् यसको विरुद्धमा, होइन, भ्याक्सिनको विरुद्धमा आइरहेका छन्, मास्कको विरुद्धमा आइरहेका छन्, लकडाउनको विरुद्धमा आइरहेका छन्, होइन। अहिले त अब अमेरिकामा झन् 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 ठुलो द्वन्द्व भइरहेछ त्यहाँनिर, किनभने भ्याक्सिन कम्पलसरी म्यान्डेटोरी बनाएपछि त जनता आक्रोशित छन् त्यहाँनिर, होइन। कति राज्य, अमेरिकाका कति राज्यहरू एक ठाउँमा आएर यसको विरोध गरिराखेका छन्। राष्ट्रपतिको चाहिँ यो अर्डर जुन आइरहेछ नि त्यसको विरोध। तर नेपालमा कोरोनाको बारेमा जनस्तरबाट है कुनै पनि चाहिँ विरोधका आवाजहरू कतैबाट उठ्न सकेनन्। यो किन हामी गरिराखेका छौँ?
है। हाम्रो सारा अर्थतन्त्र सारा धराशायी भएको छ। यसले हाम्रो सामाजिक संरचना ध्वस्त बनाइदिएको छ, यसले हाम्रो पारिवारिक संरचना पनि ध्वस्त बनाइदिएको छ। नेपालको चाहिँ परम्परागत मूल्य मान्यताहरू पनि सबै ध्वस्त भएर गएका छन्। यहाँको धार्मिक गतिविधिहरू सबै बन्द छन्, मन्दिरमा त ताला लागेको छ, अनि तर चाहिँ सबै चुप लागेर बसेका छन् है। र नेपाल अस्ति एक ठाउँमा हामी कुरा गर्दै थियौँ, सबभन्दा बहादुर नेपालीहरू, मर्नबाट पनि नडराउने, मर्नदेखि पनि नडराउने भनेर चिनिएका संसारभरि नेपालीहरू यो कोरोना र कोभिडको कारणले गर्दाखेरि सबभन्दा कातर जातिको रूपमा चाहिँ अहिले देखिएको छ होइन, संसारमा सबभन्दा कातर जाति। र धर्मको हिसाबले हेर्ने हो भने पनि अहिले चाहिँ तपाईँको मुस्लिमहरूले विरोध गरिरहेका छन्, विभिन्न आपत्ति जनाइराखेका छन् होइन। क्रिस्चियनहरूले चाहिँ अमेरिकामा क्रिस्चियन राष्ट्रहरूमा चाहिँ उनीहरूले विरोध गरिरहेका छन् यसको विरुद्धमा। तर यहाँ हाम्रा चाहिँ सारा मन्दिरहरू बन्द हुँदाखेरि, मन्दिरमा ताला लाग्दाखेरि, यत्रो झन्डै 2 वर्षसम्म कुनै धार्मिक गतिविधिहरू हुन नपाउँदाखेरि हाम्रा हिन्दू समुदाय, यहाँका हिन्दू नेताहरू, हिन्दू गुरुहरू, हिन्दू अगुवाहरू चाहिँ चुप लागेर बसिराख्नु भएको छ। त्यस कारणले अब यसरी चाहिँ बाहिरबाट लादिएको एजेन्डा हुबहु हामीले मान्दै गयौँ भने त यो राष्ट्र रहँदैन।
हस्, thank you very much समयको लागि। हस्, धन्यवाद।
हुन्छ, यहाँहरूलाई पनि धेरै धन्यवाद।
हस्।